So hi everyone, welcome back to my channel. अनि हजुरले टाइटल देखेर नै थाहा पाइसक्नु भएको छ होला, आज चाहिँ हाम्रो सिक्लेस गाउँमा चाहिँ फोहोर मैला व्यवस्थापन गरौँ भन्ने कार्यक्रम छ। अनि त्यसमा चाहिँ हर्पोथर र गैरीथर चाहिँ नाटक गरेको परेछ। फोहोर मैला व्यवस्थापन गरौँ भन्ने नाटक परेको छ। अनि दबरङथर अनि कोहीथर लामाथरहरू चाहिँ गीत गाएर नाच्ने परेको छ। त्यही भएर म चाहिँ रेडी भइसक्यो। यता चाहिँ माथि चाहिँ टी सर्ट लगाएको छ, तल चाहिँ प्यान्ट लगाएको छ। नर्समा म अनि कला चाहिँ पाहुना गरेको छ हाम्रो चाहिँ नाटक। अनि हेर्नुहोला है त, म चाहिँ सबै भिडियो देखाउने छु। अब चाहिँ हामी एकछिनमा जान्छु। एकदमै घाम लगाइरहेछ, आजको वेदर एकदमै राम्रो भइरहेछ। सो अनि मेरो भिडियो हेर्दै गर्नुहोला है त। आजको वेदर यस्तो खतरा भएछ कि एकदम राम्रो भएछ आजको वेदर। घाम पनि बेसरी लगाइरहेछ। पारेको ताङतिङ गाउँ। यता चाहिँ भाउजू आमाहरू हुनुहुन्छ। हेलो हेलो हेलो। यता पनि फुपू है त, हाम्रो हर्पोथर टोलका आमा भाउजूहरू सबै सेट गरेर है त, पछ्यौरी अनि लुङ्गी। यहाँ छ हाम्रो मकै सुलो, यहाँ चाहिँ सिमी, यहाँ चाहिँ न्युरो छ, बाबुले यहाँ न्युरो काट्दै हुनुहुन्छ। यता चाहिँ पुसै हाम्रो सामान, फोहोर मैला व्यवस्थापन गर्ने नाटकको सामान। माइला हेलो हेलो प्रवीण। सो हामी चाहिँ आइपुग्यो ल। सबै चौमा आफै आफै। अब सुरु हुन गइरहेको छ ल यहाँ चाहिँ।
हाम्रो गाउँ त कस्तो सफा भएछ है, यो फोहोर मैला कार्यक्रम गरेको त सबै सफा भइगएछ है।
अन्त नि है सुनमाया, आज त कति राम्रो
अन्त नि फुलमाया, ओ फुलमाया, ऊ उता हेर न, त्यो घमण्डी बजे के गरिरहेको होला है?
त्यसको त कामै छैन, टिकटक बनाउने हेर्ने कामै त्यही हो।
यसो त्यो घमण्डी बजेको घरतिर यसो कुरा बुझ्न जाऊँ न त है फुलमाया हामी है।
ल ल हुन्छ।
जान्छ नि। ओ घमण्डी बजे, घमण्डी बजे।
हजुर नानी।
के गर्नुभएछ?
के गर्ने नानी, टिकटक हेर्दै खाँदै।
किन यस्तो फोहोर गरेर बस्नुभएको त नि? यहाँ त सबै किरा मस्किला सबैतिर हेर्नु त कस्तो झिँगा मसिनाहरू आएछ। तपाईँलाई यस्तो भयो भने रोग लाग्दैन है फुलमाया?
अन्त नि है सुनमाया, यस्तो फोहोर गर्यो भने रोग लाग्छ है, आफूलाई असर पर्छ।
हामी पहिल्यैबाट यसरी नै बस्दै आएको, खोइ अहिलेसम्म रोग लागेको छैन, एउटा दबाई खानु परेको छैन, गाउँघरमा तल्लोबाट हुन्छ।
ल बताए न बताउनु त नि, यस्तो फोहोर गरेर बसेपछि हजुरलाई त अनि रोग लाग्ने, हामीलाई थोरै लाग्छ र भनेको मान्नु भएन।
रोग लागे मलाई लाग्छ, तिमीहरूलाई लाग्छ?
ल सुनमाया हिँड, यो घमण्डी बजेसँग कुरा गरेर फाइदै छैन।
यो फोहोर खुरुक्क उता बुटो लिएर डस्टबिनमा हालेर उता जम्मा गर्ने ठाउँमा लिएर आउनु है, हामी गयौँ।
ल ल। उइस, लिएर आएको तिमीहरूलाई।
सुनमाया, यो फोहोर किन ल्याउनु भयो? यो प्याड किन ल्याउनु भएको त नि?
ए भुन्टी, हेर्नु न, यस्तो हामीले त गाउँतिर चारैतिर खोजेर यताउता त्यो सामानहरू जम्मा गरेको, अनि कसको घरबाट पर्यो पर्यो खोइ हामीलाई त पत्तै भएन। जाम है साथीहरू।
ल ल, त नि जाम हुन्छ।
घमण्डी बजे,
के भयो?
ए फुलमाया, घमण्डी बजेलाई त एकदम ज्वरो आएरहेछ।
ए हो र, ज्वरो आएरहेछ।
ए के पो रहेछ र हो? ए ज्वरो आएको है तिम्रो साथी। ए सुकुमाया, उता सिकिस्तै हुनुपर्छ, जानु त डाक्टरले बोलाएर ल्याउनु।
ए ल ल, त्यहाँ घमण्डी बजे बिरामी हुनुभएको छ, एकछिन जाऊँ न है। मैले आउनु ब्याग पनि।
हेर्नु त घमण्डी बजेलाई के भन्छ, बिरामी हुनुभएछ, चेक गरिदिनु एकछिन।
सन्चो भएछ। अस्ति नै ऊ नानीहरूले भनेको मान्यो भने बिरामी नै हुन्थेन।
घमण्डी बजेको ढिलाइ भयो नि दिमाग आएछ है।
ल ल घमण्डी बजे ढिलै भने दिमाग आएछ। अबदेखि आफू पनि फोहोर नगर्नु, अरूले नि फोहोर गर्न लाउँदा यसरी फोहोर गर्नुहुन्न, हामी आफैलाई रोग लाग्छ भनेर भन्दै हिँड्नु है।
ल ल, हुन्छ नानी।
ढिलाइ भयो नि घमण्डी बजेको दिमाग आएछ। घमण्डी बजेको खुसियालीमा ताली बजाइदिउँ न त सबैजना।
सिक्लेस गाउँलाई फोहोरमुक्त बनाऊ, आफू पनि स्वस्थ रहौँ र सिक्लेस गाउँलाई पनि स्वच्छ बनाऊ। धन्यवाद।
अब चाहिँ गीत गाएर नछ यता आमाहरू। अस्ति तिजमा चाहिँ यो डान्स चाहिँ याङ्जाकोट लागेको थियो अनि याङ्जाकोटमा चाहिँ सेकेन्ड भएको थियो। यो डान्स देखाउँदै हुनुहुन्छ हाम्रो आमा समूहहरूले।
यो सिक्लेस गाउँ त।
नमस्ते।
नमस्ते आमाहरू, नमस्ते नमस्ते। छ्या बाबा, यो सिक्लेस गाउँ त एकदमै फोहोर रहेछ। सिक्लेस गाउँ भनेको एउटा पर्यटक क्षेत्र भन्छ, एकदमै फोहोर रहेछ। हामीले भनेको ठाउँमा गए राम्रो हुन्थ्यो।
त्यही त, अघि सुरुमा पनि फोहोरै देखियो, यो गाउँभित्र छिर्दाखेरि पनि फोहोरै देखियो। त्यही त, अनि भित्रमा पनि सबै फोहोरै देखियो। नमस्ते दा।
नमस्ते अङ्कल।
तपाईँ कता जानुभएको?
ए, म वडामा काम परेर लागेको।
हामी
हजुर।
अघि सुरुमा पनि त्यही फोहोर देखियो।
हजुर।
यो गाउँको बिचमा पनि सबै फोहोरै देखियो।
हजुर।
बाहिर मात्र होइन, यो भित्री साइडमा पनि पुरै फोहोर देखियो क्या दाइ।
हजुर।
त्यही भएर हामीले चाहिँ म छोरीहरूलाई लिएर आएको।
हजुर।
एकदम चाहिँ बाहिरबाट हेर्दाखेरि गाउँ त एकदम सुन्दर रहेछ।
हजुर।
तर चाहिँ भित्रभित्र एकदम फोहोर रहेछ।
हजुर।
त्यही भएर अब तपाईँले केही भनिदिनु गाउँले हामीलाई।
हुन्छ, त्यो तमासाको अध्यक्षलाई म सूचना दिन्छु।
हजुर।
अनि तपाईँहरू कहाँ बस्नुभएको छ?
हामी होमस्टेमा बसेको।
ए, हुन्छ हुन्छ।
बा।
हजुर।
के अरे, अघि आउँदाखेरि चाहिँ उता दिदीहरू त्यत्तिकै मोबाइल हेर्दै बसेको।
हजुर।
यता आमाहरू नि यत्तिकै गफ गर्दै बसेको।
हजुर।
त्यस्तो केही सक्रिय नि देखेन। त्यत्तिकै बाटोमा फोहोर छ, मैला टिप्नु पर्दैन, त्यत्तिकै मोबाइल हेर्दै गफ गर्दै बसिरह।
हजुर।
तपाईँले अलिक सम्झाउनु पर्यो।
हुन्छ ल, हुन्छ।
हस्, हामी लाग्छ है त।
हस् त, हुन्छ ल।
हस् त दाइ, हामी लाग्छौँ है।
ल ल। हजुर।
वा आइए।
ङिन्यो नासर प्रेम खमी प्रेमे फोहोर मैला ङिनी मु भिरी बि झबी तर त्यसलाई म सदारी तेरा कुनै गेरे न्यो आमा तान्द खुइरी भि तर सरसफाइ लाएर न्यो छलफल ल्यो।
गे गे तमाइए।
ल।
या उमे तिन्यो नासर प्रेम खामी न्या अध्यक्ष न तमी घ्या ता मिनम गइला ताइमु भिरी बे न्या आम्मो तान खुइरी बे सरसफाइ लागि घरि मिटिङ टिले भि म कने के तान द खो ले क्या न्या आमा उइने मा आ या आमा तिन्यो सरसफाइ बाटी मिटिङ टिरा क्या तान द खो निन ख खो आ।
बोजू तले भन्न बोजू त बोजू त।
हामी सफा गर्न जाऊँ है, मिटिङ गर्न जाऊँ है दिदी।
आमा न्या आमा तान द फे गयो वा न्या अध्यक्ष फे गयो वा। ए आइए तेरे न्या मिटिङ आए बारी छलफल लल्यो सुरु लल्यो।
ल ल ल ल। ए रिना आमा, यो नासर प्रेम ख प्रेम ती फोहोर मैला ङिनी तै बिमु सदारी तेरे पनारे न्यो प्याज र तान सक्रिय तैर भि सफल र ह्याल्यो।
हजुर। ल ल हुन्छ।
ल ल आमा सरसफाइ भिर्से न्या स्वास्थ्य लागि छ्याउ या छदारे न्यो तान द सक्रिय तैरी सरसफाइ लल धुमो एनामी के न्याइ मिन्ने पनारे निन देने सफा ल भिरी गो तिस्यार चौबिन भिद ओ।
होइन
आम्बो पनारे चाहिँ आउमै घाँस सफा लको नेङ्गेर भोति स्याहार्छु नि आम्बो।
होइन। ए अँ तम तम नानी।
घ्यायो आम्बो आ।
लौ बारी ल।
मिन भयो, अब कडुवाल भयो, अब घोको त हाल्नै पर्यो। ए भना नारे, टोल सफा लाउ है। ए भोलि बिहान टोल सफा गर्ने है, बाटो सफा गर्ने। आफ्नो आफ्नो टोल सफा गर्नुपर्छ है।
साथीहरू, हामी आज सफा गर्न जाऊँ है। टोल सफा गर्ने भनेर घोका हाल्नुभएको छ बाजेले। आज सफा गर्न जाने है।
सफा गरिहाल्यो औ। लामा नेदो सोला दु ख्रिदा सिसा चोनु ख्रिदा फलमा ख्रिला प्लास्टिका अनि तान छुट्टा छुट्टा नि पोखा।
ल ल।
त नि एकदम फोहोर भयो रहेछ है हाम्रो बाटो त।
अब सबै मिलेर सफा गर्नुपर्छ है।
ल ल, हुन्छ, सबै मिलेर सफा गर्ने है।
एकाले के हाजिर किरा ल त हौ।
नमस्ते।
नमस्ते भाइ, फेरि फेरि भेट्न पाएँ, खुसी लाग्यो है। नमस्ते। नमस्ते नानीहरू, फेरि भेट्न पायो, एकदम खुसी लाग्यो है। नमस्ते। बस्नु है। बस्नु नानी, यता ल बस्नु भाइ। पानी खाँदै गर्नु है नानी भाइ।
कसम भनेको लास्ट गर्ने भयो।
हुन्छ, हुन्छ।
हुन्छ भाइ।
अनि सन्चै होला के रे भाइ?
हजुर दिदी, सन्चै छु।
नानीहरू
सन्चै छु आन्टी।
ए ल ल, एकछिन बल्दी साधै गर्नु।
हुन्छ हुन्छ।
हामी एकदम खुसी छ है नानीहरू।
ल ल।
नानीहरू फेरि फेरि आउँदै गर्नु, हामी बेसी खुसी छ है नानी बाबु, आउँदै आउँदै गर्नु है।
नमस्ते दिदीहरू। हामी पहिला 2 वर्ष पहिले आउँदाखेरि यो गाउँ चाहिँ एकदमै फोहोर थियो है। अहिले आउँदाखेरि फेरि गाउँ चाहिँ एकदम सफा भएर रहेछ। पहिला आउँदाखेरि यो बहिनीहरू, यो गाउँको आमाहरू सबै त्यतिकै मोबाइल चलाएर बसिरहेको थियो। अहिले आउँदाखेरि एकदम सक्रिय भएर यो गाउँ चाहिँ एकदम सफा गर्नुभएको रहेछ। त्यसमा चाहिँ हामी एकदमै खुसी भइरहेको छौँ। अनि त्यही अब पहिले त्यो हाम्रै अब स्वास्थ्यको लागि हो है, सबैले अब विचार गर्नु पर्यो, सरसफाइमा ध्यान पुऱ्याउनु पर्यो। त्यही भएर यो चाहिँ हाम्रो पछिको लागिसम्म हो, यो छोरा नाति नातिसम्मको लागि हो। हामीले चाहिँ यो सरसफाइमा ध्यान दिनुपर्छ। छोरी केही भन्नु छ कि छोरी?
हामीलाई पनि खुसी लाग्यो, तपाईँहरूले त्यति माया गरेर हामीलाई त्यति सम्मान गर्नुभयो, हामीलाई सत्कार गर्नुभयो। पहिला आउँदाखेरि त्यति एकदम फोहोर देखेको थियो, गाउँ छिर्दाखेरि गाउँ त्यति राम्रो देख्ने, तर गाउँ आउँदा त्यस्तो गाउँभित्र छिर्दाखेरि त्यस्तो फोहोर देखेको थियो। अहिले चाहिँ एकदम सफा देख्यो। सरसफाइ भनेको चाहिँ हाम्रो स्वास्थ्यको लागि नै हो। अब हामीले चाहिँ वातावरण स्वच्छ नै राखेन भने चाहिँ हामीलाई नै नराम्रो असर पर्छ। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ स्वास्थ्य सफा चाहिँ गर्दै गर्नुहोला, त्यही नै हो।
हामी चाहिँ अब यो सरसफाइमा चाहिँ हामी एकदमै खुसी लागिरहेको छौँ। अब यो तपाईँहरूको चाहिँ अब यो सरसफाइमा चाहिँ म अलिकति रकम तपाईँहरूलाई दिन चाहन्छु। धेरै दिन नसके पनि अब म 5000 तपाईँहरूको यो सरसफाइको लागि, सरसफाइको साथीहरूको लागि म सबैलाई दिन्छु। र म तपाईँहरूलाई यो हस्तान्तरण गर्न चाहन्छु है।
धन्यवाद भाइ। अनि नानीहरू, तपाईँहरूले यो सरसफाइ देखेर अनि ठुलो रकम दिनुभयो, त्यसको लागि हामी आभारी छौँ हाम्रो आमा समूह। अनि यस्तै गरी सरसफाइ गऱ्यो भने हाम्रो स्वास्थ्यको लागि हानि पुर्याउँदैन। सरसफाइ गरे मात्र हाम्रो चाहिँ स्वास्थ्य राम्रो हुन्छ। यो पर्यटकीय गाउँ, पर्यटकीय के अरे ठाउँ भएको कारण यहाँ सधैँभरि पाहुनाहरू आउँदै गरिरहेको छ। त्यसकारण यो सफाइ गर्न हाम्रो अत्यन्त जरुरी छ।
हर्पुथरे केटीहरू है त। हाम्रो हर्पुथरको नाटक सकियो ल। हाम्रो आमाहरू यता हुनुहुन्छ है त। उता चाहिँ दाइ, यता चाहिँ म। एकदमै गर्मी भइरहेछ, यस्तै गर्मी भएछ कस्तो।
गीत गाउने पालो चाहिँ कोइथरहरूको है त। हेलो।
हेलो भन्दै हेलो हेलो हेलो।
होल आमा समूहले चाहिँ यो अभियान, सरसफाइ अभियानको आजको कार्यक्रम स्वास्थ्य सफा सुन्दर हराभरा गाउँ टोल टोलबाट।
हामी चाहिँ अहिले यहाँ चटपट खाँदैछु ल। चटपट कस्तो भछ चटपट?
सरसफाइ कार्य के अरे, सरसफाइ नाटक।
हो र। म पनि टेस्ट गर्छु है त।
चटपट खाँदैछु।
ए नमया।
सम्मान पात्रलाई ग्रहण गरिदिनुको लागि हाम्रो कृष्ण सरलाई अनुरोध गर्दछौँ। तालीले सम्मान गर्नुहोला हाम्रो वाद्यवादन दुईजना भाइ र दिदीलाई। याङ्ताकोटमा जाँदाखेरि हाम्रो पादी दिदीले कति राम्रो मादल बजाएको भनेर सबै मक्ख पर्नुभएको थियो है। अब हामीले सबैले मादल बजाउन सिक्नु हामी महिलाको बारेमा, यो महिला तीज प्रतियोगिताको बारेमा चाहिँ महिला नै वाद्यवादन हुनुपर्ने रहेछ।
मेरो ठुलो मम्मी।
त्यसमा हामी हाम्रो गीत सञ्चालन गर्ने क्रममा
सभापतिज्यू, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि मादी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू र यो मञ्चमा आसन ग्रहण गरिरहनुभएका विशिष्ट व्यक्तित्वहरू र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति पाल्नुहुने तमाम सम्पूर्ण सिक्लेस गाउँवासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म गेहेन्द्र गुरुङको तर्फबाट र संरक्षण क्षेत्र व्यवस्थापन समिति पार्चेको तर्फबाट म अभिवादन व्यक्त गर्न चाहन्छु। र यो अहिले खास भाषण गर्ने माहौल छैन, एकदमै राम्रो राम्रो नाटक आइराखेको छ, राम्रो राम्रो गीतहरू नाचहरू आइराखेको छ र यो बिचमा भाषण गर्दा सबैलाई झ्याउ लाग्छ। तसर्थ म धेरै बोल्दिनँ। सबैभन्दा पहिला त आज विशेष दिन हो, के अरे संविधान दिवस हो। यो संविधान दिवसको दिनमा म तपाईँ सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
अब चाहिँ हाम्रो पालो है त डान्स गर्ने।
हजुर।
यता हाम्रो केटाहरू।
Yo, man.
Hi guys, हामी चाहिँ अब घर जाँदैछु ल। यो चाहिँ चिज बल हो अनि फ्रुटी। आजको भिडियो यति नै हुन्छ होला। फेरि पनि यस्तै राम्रो राम्रो भिडियोहरू लिएर छिटै नै उपस्थित हुनेछु। अनि हजुरहरूले हाम्रो नरिश्मा र कालुजीको युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला है त। गाउँ हेर्नु होला। सो, अनि आजको भिडियो यति नै हुन्छ होला। यति भन्दै thank you for watching my video. Bye bye guys.
Bye. Bye bye.